Welcome back to our YouTube channel. I'm Divya. हजुरले चिन्नु पनि हुन्छ कि हुँदैन होइन। आज हेर्नु मैले मुख पनि धुँदिनँ, हेर्दा फेस स्किन केयर कहाँ गया, सब थोक चला गया होइन। यति धेरै बिजी, यति धेरै व्यस्त होइन। अनि आज चाहिँ अब थोरै भाँडा थियो, अनि अब कापेर मुलो लाग्यो साथीहरू। अब धेरै भाँडा त मैले
के भयो साथीहरू, भाँडा राख्दा कापेर यता राख्नु।
अनि साथीहरू अनि अब थोरै नै भाँडा थियो, अनि कापेर मुलो लगाएको थिएँ। हात चिसो भएर मर्न लागि हातै झर्ला जस्तो हात खाना जस्तो भइसक्यो। त्यो माथि एकैचोटि धेरै भाँडा थियो, मलाई यस्तो रिस उठ्छ कि आधी भाँडा त माझेर राखिसकेँ, अझै यत्रो छ है पखाल्नु। म त अलिकति पखाल्दै राख्दै अलिकति पखाल्दै घटाउँदै गर्छु कि एकैचोटि मलाई नि अत्यास लाग्छ आधी भाँडा त म।
घाँटी अड्क्यो।
ए सुजा, त्यहाँ हेर त भाइको यहाँनिर एक्सिडेन्ट भइसक्यो छिटो। कापी यो राखिहाल्नु यहाँ म। सुजा के भयो बाबा? हामी ला अब निस्किँदैन त ला, के गरेको यहाँ त भाइले घाँटीमा पासो लगाइदियो। गर्छ साथीहरू यहाँ धुलीको चाहिँ थुप्रै थुप्रै गर्छ कि के गर्नु, जनसङ्ख्या धेरै भएर
कसरी लाग्यो यसो
बड जनसङ्ख्या धेरै भएर नि गाह्रो छ। के होला सुजन, अब आजबाट त अब हाम्रो सब प्याकिङ सुरु हुन्छ त केटो।
त्यही गर्ने अब प्याकिङ।
हाम्रो यहाँ बोरा धोक्रो सोक्रो खोजिरहेको छौँ कि साथीहरू। अनि तिमी चाहिँ अब तिम्रो अङ्कल भतिजको लुगाहरू बोरामा खोज्ने काम गर।
साथीहरू जाडोमा चाहिँ माझ्ने भाँडा होइन, कसै कसैले यहाँ राजकुमारी बनाएर राख्छु म तिमीलाई भन्थेँ बिहे अगाडि, नोकरानी बनाएर राखिरहेको थिएँ। के गर्नु हाम्रो सुजुले चाहिँ यसरी बुढीलाई दुःख दिनु भएन है, भाँडा सब मलाई मान्छे तिमी केही नगर भन्ने। जाडोमा चाहिँ भाँडा पनि साह्रो गाह्रो साथीहरू, के गर्नु। त्यो माथि भाँडा त्यस्तो थुप्रो कि हाम्रो बच्चाहरूले गर्दा होला नि यति धेरै थुप्रिन्छ भाँडा नि, भर्खर यति माझ्यो फेरि थुप्रिहाल्छ, फेरि माझ्यो थुप्रिहाल्छ, यति भाँडा थुप्रिन्छ, फोहोर त्यस्तै थुप्रिन्छ है। फोहोर र भाँडा हाम्रो घरमा चाहिँ कस्तो घरमा थुप्रिन्छ होला है भगवान्, आश्चर्य लाग्छ। दिव्या के गरेर त? दिव्या सुतिरह यहाँ। दिव्यालाई देख्नु मान्छेहरू लाग्यो सोध्छु अनि कापेरमा त काम है दिव्या कम्ताको बाँकी चाहिँ भन्नुहुन्छ मान्छेहरू, के गर्नु देखाउनै पर्यो। पुरै सोचेन आज साथीहरू। अब हामी सर लाग्यो घर पनि अलिकति सफा गर्नु पऱ्यो नि त, किनभने अब हामी यो घरको धेरै माया छ कि, किन भनौँ न यो घरमै आएर हामीले यति धेरै कुराहरू पायौँ, बच्चा पायौँ, प्रगति गऱ्यौँ। 4 वर्षको 3टा बच्चा पाउनु पनि not a joke guys, एकदमै प्रगति हो होइन।
Big deal.
अनि त्यसपछि एउटा भनौँ 4 वर्ष चारटै बच्चा पायो के हुन्छ होला है, हाम्रो त वर्ल्ड रेकर्ड त्यो गिनिज बुकमा त नाम आउँथ्यो होला। सबै अवार्ड पाउँथ्यो। सिस्टम पनि हुनु नि अवार्ड सवार्ड पाउनु।
सबैले पाएर बस्थ्यो होला त फेरि।
त्यही हो, अनि त्यो भएको चाहिँ घर चाहिँ अलिकति सफा सुग्घर गर्नु पऱ्यो, फोहोर थोरै छ, बच्चाहरू भएर चाहिँ यस्तो कि अब हामी जति सफा सुग्घर राख्छु त्योभन्दा पनि नहुने रहेछ होइन। अनि सफा सुग्घर त गरि नै रहेको छ, तर पनि कोही नभ्याउने कि बिहान झन् पुरै 10वटा हात भए पनि नभ्याउने, अलिकति ढिला पनि उठ्नु जान त्यो भए पनि हुनुहुन्छ है। बिहान ढिला आउँछ अनि काम गर्ने भ्याउँदैन भएको
जाडो हुन्छ, जाडो उठ्ने आउँछ टाइम साथीहरू, साथीहरू किचनको काम चाहिँ हामीले सक्यौँ, भाँडा मोल्ने अनि घर पुस्ने बढार्ने सनाल्ने सबै काम चाहिँ सक्यो। सकेर अलिकति थोरै लिपस्टिक पनि लगाइदियो कि होइन, कति चाहिँ खल्लो खल्लो हुनु भनेर चाहिँ। अनि अब हाम्रो चाहिँ आज हामी आफ्नो ज्वेलरी चाहिँ हजुरलाई देखाउन
कलेक्सन देखाउँछौँ।
यहाँ त्यस्तो धेरै त केही पनि छैन, त्यही पनि यसो।
ओके साथीहरू, हामी दुई दुईजना छौँ होइन, तर दुईजना भए पनि हाम्रो धेरै सामानै छैन कि, किनकि हामीले एउटाले नै दुईजना युज गर्छौँ।
दुईजना मिली बाँडी बाँडी गर्छौँ होइन। अनि अब मेकअप सामान चाहिँ अलमोस्ट सबै सकिसक्यो हाम्रो होइन, छैन मेकअप सामान चाहिँ अब उहाँ गएर छुट्टै छुट्टै किन्नुपर्छ।
जे किने पनि अब जे किने पनि दुईजनाले भनेर किन्छौँ नि त, त्यो एक्स्ट्रा तँलाई ला मलाई भनेर।
यहाँहरू त यति धेरै सुन
चोरी होला।
ओइ काई दिवा होला है फेरि। कति धेरै गहना हाल्छन्, कति धेरै धनी हो हामी।
हो है, हजुर म देखाउँछु। त्यो चाहिँ हाम्रो एउटा दिदीले बाहिर रोड ल्याइदिनु भएको पर्स है साथीहरू।
हाम्रो भोइले दिदीले पनि भिडियो हेर्नुहुन्छ। दिदी हेर्नु हामीले कति सम्हालेर राखेको छौँ अझै पनि।
अझै पनि छ हो त।
दिव्याको चाहिँ दिव्याकै कोठामा छ, मेरो यो चाहिँ मेरो कोठामा थियो। अझै स्टिल त नयाँ छ हौ, म कति माया गरेर राखेको मैले।
त्यो चाहिँ उसकोमा राखेको हो होइन। सब यस्तो यस्तै छ हेर सुजन, अब के गर्नु, छोरी मान्छे भएपछि के के चाहिन्छ चाहिन्छ, के गर्नु। लुगाहरू भत्र गल्छ कि साथीहरू, सब हामीले प्याक गर्ने हो नि त। अब त्यो भएको ट्रिपसम्म अब हाम्रो काव्य र मेरो चाहिँ अब छुट्टै छुट्टै हुन्छ कि साथीहरू। अनि त्यो भएको भएर चाहिँ अब क्रिम मेकअपको सामानहरू पनि सब छुट्टा छुट्टै गरेर लगाएको कि होइन। आमा मेकअप सामान जाने भयो त आधी पैसा त रबर हो।
यो पनि नभएर है।
यो चाहिँ कल्पना श्रेष्ठले पठाइदिएको कि कान्छीलाई भनेर रबर पठाइदिएको साथीहरू होइन। कस्तो राम्रो कि भाँडा पनि कस्तो क्युट हो है।
अर्को पनि थियो त।
यो नि बाहिरबाट आएको यो रबर कल्पना दिदीले, यो पनि रबर हो।
यो पनि रबर होइन।
यो पनि रबर हो कान्छीको लागि भनेर।
त्यो त छैन है फेरि।
ए अँ त्यो हेर नयाँ नयाँ लुगाहरू पो छ त यहाँ त फेरि। साथीहरू सम्पत्तिको नाममा यहीँ छ लुगाहरू सब पोका पोकी पोका पोकी होइन। अब उता गएपछि दिव्याले आफ्नो लुगा आफ्नै ठाउँमा राख्ने रे।
दिदीको कुरा छुट्टै हुन्छ, सब कुरा छुट्टै हुन्छ सबको लाएर।
अन्त मैले चलाउनु जस्तो कि फेरि घर म आफ्नो सम्पत्ति त चलाएर फुर्सद छैन, आफ्नो यहाँ चलाउनु फुर्सद छैन। सिरम त मैले आधी आधी लाउँदा आधीसम्म भ्याउँदा दिव्याको सिरम सकिसकेको हुन्छ। तैँले छिटो युज गर्छस्, तैँले नै धेरै युज गर्छ।
मैले
मलाई नै फाइदा छ हो छुट्टा छुट्टै गर्दाखेरि के इसमें तेरा ही घाटा, मेरा त कुछ नहीं जाता। मेरो त केही जाँदैन। म लुगा पनि हेर्छ जस्ता त्यस्तो नयाँ नयाँ हुन्छ, मैले लगाएको लुगाहरू चडक चडक चमकदार भइरहेको हुन्छ।
के छ है फुकाफुकी
What is this? ए यो कुर्ता पनि छ त है, दिव्या दिदीबहिनी लाउनुहुन्छ हौ यो पूजामा लाउनु पर्छ घरको पनि सेम सेम हो।
हो, मान्छे झुक्किन्छ काबे, सेम सेम चाहिँ नलाउनु।
के भयो त नि?
यो चाहिँ हाम्रो कल्पना श्रेष्ठले राखिदिनु भनेर राखिदिएको।
राखिदिनु भनेको उहाँको अर्डर हो यो, पेमेन्ट सहित गरिसक्नु भएको छ।
ए काव्य त्यसको अर्डर छ त, दुई तिनवटा लुगा, यो पनि त्यसकै अर्डर हो।
ए दुई तिनवटा लुगा कालो कुर्ता पनि त्यसकै अर्डर हो, राखिदिएको हामीले।
हो त है, त्यसकै अर्डर हो। पेमेन्ट गरिसक्यो कि त्यसले बिचरा पैसा नै हालिसक्यो होइन, त्यो हामीले राखिदिँदैन भनेर अनि पैसा पनि हालिसकेको थियो। अनि तिन चार जोड छ हो त्यसले भन्यो।
तिन चार त्यसले नै छुट्याएर राखिदियो भनेर राखिदिएको छौँ होइन। आमा कस्तो ठुल्ठुलो रहेछ त अनि।
ठुल्ठुलो त छ त,
गड मेरो छोरालाई हुन्छ त ठुलो रहेछ।
छोरीलाई होइन आमालाई चाहिँ हुन्छ।
टन्नै थियो त अस्ति नै। ए यो चाहिँ मेरो छोरीलाई हुन्छ है।
छोरी छोरी भन्छ, छोरी आमाले लाउने बेला हुन्छ कि छोरी, अब छोरीले चाहिँ लाउँदैन कि त्यो छोरी चाहिँ लाउने बेलामा कस्तो आइसक्छ।
खै कमिज हो कि समिज के भन्छ। अनि त यस्तो लगाएर चाहिँ कहाँ जान्छस् बे?
यो आन्द्रा भुँडी जस्तो छ त लुगाहरू पनि के हो।
कहाँ जान्छ त यस्तो लगाएर अनि?
अब पनि यहाँ फिगर यहाँ कोका कोला हुँदैछ यहाँ मान्छेको। मलाई खतरा खतरा स्टाइलिस लुगा लाउनु चाहिँ काप्दै सबै झारे झारे लुगा छ कि मलाई यस्तो रिस उठ्छ कि
त्यस्तो झार झार सिम्पल सिम्पल छ क्या हाम्रो चाहिँ, अलिक टाइममा स्टाइलिस लुगा किन मन लागेर एउटा भएर दिव्यालाई होइन।
सब जमानाको लुगाहरू छ कि साँच्ची भन्नुपर्दा लुगा चाहिँ तिन डोकै छ होइन, अब छैन भने पनि मान्छे पत्याउँदैन, हाँस्छन् होइन। छ भन्यो भने फेरि आफू कहीँ जानु पऱ्यो भने लुगा खोज्छु केही भेट्दिनँ। त्यो हाम्रो बिहेभन्दा अगाडि हामीले धेरै लुगा किनेको थियौँ नि त, त्यतिखेर त दिन केही काम गर्न जानु पर्थ्यो। अनि त्यो भएको भएर चाहिँ हामीले लुगाहरू टन्नै किन्थ्यौँ, त्यो त सस्तो पनि पाउँथ्यो नि त हामी बस्ने ठाउँतिर। अनि बाटैभरि लुगाहरू पनि नयाँ नयाँ लुगाहरू देखिन्थ्यो अनि किनिन्थ्यो।
पैसा भयो कि लुगा किनिहालिन्थ्यो।
अब यता त लुगा पनि,
नानीको नखोज न, आफ्नो खेल न बाबा।
यता त लुगा पनि देखिँदैन, खासै किनिँदा पनि पुग्दैन कि। अनि त्यो जमानादेखिको लुगाहरू छ क्या अब त।
फाल्नु माया लाग्यो कति त हामीले भान्जीलाई पनि नयाँ नयाँ दियौँ, अर्को दिदीको छोरीहरूलाई पनि नयाँ नयाँ लुगाहरू सबै दिएको होइन। जति पनि नघट्ने हौ लुगाहरू पनि। देउले त नानीलाई दियो हो, यतिको हुनु पऱ्यो नि त दादा भएपछि। लङकोट मलाई लङकोट रेडमा कस्तो लाउनु मलाई यहाँ दिदी।
आमामा के दाग लाग्यो काबे?
ओ गड कसरी यो तैँले अस्ति लगाएको थियो लास्ट टाइम प्रेग्नेन्सी हुँदा कि के हुँदाखेरि कसरी दाग लाग्यो है?
कतिखेर लाग्यो मैले यो उतै गएर धुम्ला, अब उतै गएर धुम्ला
मैले लगाएकै छैन कति भयो, छुट्टै उता धोएर। यो बाहिर जाने लुगा चाहिँ यस्तो माया लाग्छ नि साथीहरू, त्यो पनि महँगो हालेको लुगा झन् यस्तो माया लाग्छ त
होइन। अब भन्दा नि हामी लुगाहरू साथ राख्छौँ कि, अनि त्यो भएर पनि त्यो म पुरानो पनि नहुने के पनि नहुने के जस्ताको त्यस्तै हुने, दिन नि माया लाग्ने फाल्नु
फाल्न नि माया। केटाहरूको किन्ने बित्तिकै एक हप्ता थोत्रे बनाइसक्छ हौ केटाहरूले चाहिँ फेरि। हेर यो उहिले बिहेभन्दा कति अगाडि बुटिकमै बनाएको हो यो ड्रेस त।
कसलाई दिनु थाहा छैन, अब आमाले लाउँछ।
अब आफै लाउने, अब फिगर घटिसक्यो त। के हो कामै हो?
ए मेरो त्यो स्किनमा उ त्यो उबाला स्ल्याक चाहिँ यो लाएर स्कर्टमा लाउँछु भनेर किनेको मैले खास अस्ति नै।
ए त्यो भएर देखिने बेला हो।
स्किन के अरे लाउँछु भनेर किनेको अस्ति नै, स्कर्ट लाएर टम टम परेर हिँड्छु भनेको सही हिँड्ने दिन आएन यार। साथीहरू लुगाहरू देखेर नि माया लागेर आउँछ।
अम्ब्रेलाहरू पनि हाम्रो पहिलाको हो कि, पहिला सबै पहिला पहिलाको लुगाहरू थियो।
एकचोटि भन्दा लातिने।
अब अहिले चाहिँ हामीले खासै किने पनि छैन। अनि प्लस अब बेबी भएको झन् कहीँ जान पनि पाएको छैन नि त।
बेबी यस्तो मोटायो नि त।
अनि बेबी भएको झन् हाम्रो लुगै किने कि पनि अब मलाई गिफ्ट आएको थियो बाहिरबाट होइन, एउटा दिदीले ल्याइदिनु भएको कोटहरू पनि। के हो कामै यो चाहिँ? ओ भाइ के
ओए त्यहाँ मैले यो साँच्ची बिर्सिरहेँ यहाँनिर। अब गिफ्ट छ एउटा समथिङ समथिङ लुगै हो, तर त्यो तँलाई पनि होइन मलाई नि होइन, बुहारीको लागि हो, हाम्रो हुनेवाला बुहारीको लागि।
के गिफ्ट?
अब हाम्रो बुहारी आउँदैछ उसको लागि हो। म र शङ्कर बस्ती गएको थियो होइन, अनि ठ्याक्क देखेँ अनि मन पर्यो, अनि यस्तो बुहारीले लाउने खालको लुगा रहेछ भनेर अनि लिइदिएको कि बुहारीको लागि ड्रेस हो है साथीहरू। त्यो चाहिँ भोलि पर्सि देखाउँछौँ हामी। अब रबर सबर छरपष्ट बनायो, छरपष्ट बनाए
बक्सा सुद्धा हाल्दिनँ त्यसो भए।
बक्स राख्नु। के गर्नु, बुहारी भन्ने बित्तिकै यति एक्साइटेड लाग्ने, खुसी लाग्ने होइन। आफूलाई बुहारी भएर होला, हामीलाई नि आमाज्यूहरूले माया गर्छ नि त, त्यही भएर हामीले पनि माया गर्नु पर्यो हो कि होइन? के कसो हो दिव्या?
हो
यो नि बुहारीलाई तिमी के भनेको छ त्यहाँ बुहारीले पो दिने कि नदिने। यो नि अम्ब्रेला खुट्टा हो कि साथीहरू, नयाँ हो होइन, बेच्नको लागि लिएर आएको थियो, एक पिस राखेको थियौँ।
यो चाहिँ हामीले बेच्दाखेरिको लुगा हो क्या। अनि अब एक जोर मम्मीलाई, एक जोर अब अर्को हाम्रो जेठानी, सबलाई सोध्छौँ हामी, बाफ्रे के साह्रो।
धेरै मायाको खाने।
अनि सासु आमालाई अनि अब हाम्रो मम्मीलाई पनि लुगा त्यो अनि मम्मीलाई पनि सुजाको मम्मीलाई पनि।
सासु आमा, हाम्री आमा अनि हाम्रो सुजुको मम्मी सबको लागि एक एक जोर लुगा राखिदिएको छौँ होइन। अस्ति नै अब सुजु जाँदा पनि पठाइदिएको थियौँ, तर अब आउनु भएपछि नि भनेर अनि राखिदिएको छौँ। के गरौँ, मन यस्तै छ, कोमल मन पग्लिने, सबलाई माया लाग्छ, के गरौँ।
प्यान्टहरू त सब सानो भइसक्यो त कामै।
प्यान्टहरू चाहिँ सानो भइसक्यो,
साथीहरू यो प्यान्टहरू सब पहिलाकै प्यान्ट हो होइन, बिहेभन्दा अगाडिकै प्यान्टहरू होइन। बिहेपछि पनि यो दुइटा यो खुच्चु कुरा किनभने अब प्रेग्नेन्ट भयो, बच्चा भयो नि त, अनि त्यो लुगा किने पनि पहिला पहिलाको हो कि।
खासै लागेन हौ, बेबी भइहाल्यो नि त।
अब यो लुगाहरू दुब्लाएपछि लाउने भन्दै राखेको।
दिलो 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 नानुलाई हुन्न बाबा बाबा हुन्न हुन्न हुन्न, नढकाल न कान्छु हो, न न नढकालिकन मिली मिली खेल न।
नगर न बाबा।
सो साथीहरू यस्तै छ पारा। अब कहाँ त्यो बक्सको लुगा के हो बक्सको?
यो बसको लुगा चाहिँ हाम्रो कायन्सको लुगा
ए कहाँ बेकारै किन्दा अब सुज पनि त रहेछ नि, आमै म त बिर्सेको।
त्यो पनि छ त, मेरो छोराको हो ठिक भनेको
मोटु तिमीलाई ठिक हुँदैन होला यो त, सानो छ दियासको के अरे दियासको खुट्टा ठुलो छ, काईलाई चाहिँ बरु होला।
त्यो घरमा यसो लगाइदियो। अब यो चाहिँ अब डिएन्सलाई लगाइदिनु पर्ला कि बिहेमा ठिक पो हुन्छ हुँदैन,
बिहेमा दियासलाई हुन्छ, ठिक हुन्छ,
फिटिङ हुन्छ होला
ठिकै हुन्छ, ठिकै हुन्छ, ठिकै हुन्छ। हेर न कस्तो रहर लगाएर बाउहरूले किनिदिने होइन, लाउने होइन, न फोटो खिच्नु कुराहरूलाई।
त्यही भएन।
सो यो चाहिँ बिहेमा हाम्रो भुराको लागि हुन्छ, एउटा भुरालाई प्यान्ट पनि छ,
बिहेमा जसलाई दाजुभाइ जसलाई ठिक हुन्छ त्यसो लाउँछ।
दिउला हुन्छ। सो साथीहरू होइन, अब हाम्रो चाहिँ लगभग झुला लुगाहरू चाहिँ सबै प्याक हुँदैछ होइन, सबै सामानहरू राख्दैछौँ। यसरी यहाँ प्याक भइसक्यो। कस्तो कस्तो माइती छोडाउला जस्तो फिल भइरहेको मलाई। नरमाइलो पनि लाग्दो रहेछ होइन यसरी आफू बसिराखेको।
यो मेरो पर्स यो हो होइन, हाम्रो दिदीले दिनुभएको,
ओ दिव्याको चाहिँ यहाँ छ साथीहरू, साथीहरू भन दिदीले हाम्रो बिनु होइन, बिनु होइन दिदी होइन, बिनु दिदीले दिनुभएको पर्स चाहिँ होइन पहिला कति भयो, 3-4 वर्ष भयो होला हौ, काई जन्मिँदै ल्याइदिनु भएको जस्तो लाग्छ।
बाहिर ल्याइदिनु भएको। 3 2 वर्ष 3 वर्ष भयो खाइ जन्मिँदाखेरि ल्याउँदा।
सो हाम्रो बिनु दिदी चाहिँ युएसबाट आउनु हुँदाखेरि हामीलाई पर्स लिएर आइदिनु भएको थियो होइन। सो त्यो चाहिँ स्टिल छ होइन। सो सबै कुरा सम्हालेर गिफ्ट भनेपछि चाहिँ यस्तो माया लाग्छ कि यहाँ यस्तो लतालिङ्गल घर कि क्या भाइ सब सामान फालिदिने हो, कति त हेरेर ए कान्छीले यो लान्थ्यो भन्थ्यो, नन्दले लाने भनेको थियो, त्यो टेलरमा सामानहरू राख्नु होइन। यहाँ चाहिँ साथीहरू ब्यागको कलेक्सन भन्नुपर्दा चाहिँ हाम्रो ब्यागै छैन यहाँ हेर्नु, दुईजना भएर होइन कति धेरै हाम्रो एकजनाकै मेरो कल्पना दिदीको सामान हेर्नु पनि तर्सिनुहुन्छ होइन, यति धेरै ब्याग जुत्ताहरू यति धेरै छ होइन। हामी दिदीमा त खास किन्दै किन्दैनौँ के, यो पनि मैले अस्ति नै झोलासहितको किनेको होइन। अब ब्याग चाहिँ नबोक्नु बोकेको चाहिँ राम्रो बोक्नु मन लाग्ने होइन, राम्रो बोक्न पैसा पनि पर्ने। अनि यो नि भोलि दिदीले ल्याइदिनु भएकै हो होइन दिव्या,
के हो? यो पनि ल्याइदिनु भएको होइन दिदी, के गर्नु, सब नयाँ छ अझै पनि। पसलमा राख्यो भने लान्छ मान्छेले, नयाँ छ। यस्तो राम्रो राम्रो ब्यागहरू, ह्यान्ड ब्यागहरू चाहिँ साह्रो मनपर्छ कि साथीहरू। यो चाहिँ अब साइड ब्याग बोक्न मिल्ने हो, कस्तो राम्रो सजिलो कम्फर्टेबल छ होइन। धेरै छैन, थोरै मात्रै छ। अनि के गर्नु, दुईजना दिदीबहिनी कहीँ गइँदैन, पाले पाले बोकिहालिन्छ होइन। दुईजना भए पनि धेरै सामान चाहिँ हाम्रो छैन कि, अनि खासै किन्दा पनि किन्दैनौँ है।
ब्यागको नाम यति तिनवटा हो।
उता माथि छ त, माथि कालो पनि छ। अनि दुई तिनवटा त हामीले नबोक्ने ब्यागहरू भान्जीलाई दिएको पहिलाको। अनि यो चाहिँ अब राम्रो राम्रो ब्याग मात्रै राख्ने कि, कलेक्सन राम्रो राम्रो कलेक्सन मात्रै गर्ने भनेर सोचेर त्यो झार झार थोत्रै त्यो कबाडी ब्याग बोकेर नआइज है दिव्या।
कति एउटै ब्याग कति बोक्नु
मोरली दिव्याले अस्ति यस्तो राखेको ब्याग कस्तो ल्याउनु बित्तिकै हुर्काइदिनु जस्तो रिस उठ्यो त। अब तै बोक, म चाहिँ बोक्दिनँ भनेको मैले।
दिइसकेँ।
छ्या छ्या भन्दा भन्दा दिव्याले पनि मन पराउनु छोडेछ। अनि त्यो दिव्याले कसलाई पो दियो हौ त्यो।
भान्जीलाई ध्यान नआएको थियो
नयाँ त्यो भान्जीलाई राम्रो राम्रो ब्याग।
मलाई यसो भने कि अब दामी ह्यान्ड ब्यागहरू बोक्नु मन थियो।
मलाई अब दामी दामी मात्रै दिने, किनभने कस्तो महँगो महँगो हो त नि यो, यिनीहरूको महँगो क्वालिटी राम्रो छ नि त, यिनीहरू महँगो खालको हो, राम्रो खालको। अनि राम्रो राम्रो मलाई टक्क टक्क क्युट क्युट होइन ह्यान्ड ब्यागहरू किन्ने हो। र मेरो छुट्टा छुट्टी हुन्छ के।
ए, मलाई कुन ब्याग दिन्छस् त काव्य?
अब तँलाई अब जुन अब कहीँ जाने बेलामा बोक्नु माग्न मसँग दिइहाल्छु, माग्लिस दिइहाल्छु म। ब्यागभित्र केही छ छैन?
पैसा चाहिँ कहाँ केहीमा भेट्छ? के हो यो? खडेर आएको हो
ए।
के हो यो? ए,
ए, पार्टी प्यालेसको हो यो त, पार्टी प्यालेसको है। त्यही ब्यागभित्र पार्टी प्यालेसको हो नि त।
यसमा हेरे, 10 रुपियाँ छ जम्मा।
के अनि अर्को के को छ यहाँ? ए, पार्टी प्यालेसको हो दिव्या। पार्टी प्यालेस।
10 रुपियाँ 5 रुपियाँ पैसा भेट्यो त के हो?
अब पैसै छैन त यार, पैसा राख्यो भने तैँले खोतालेर खोतालेर सबबाट खोतालेर भ्याउँछ जस्तो कुन दिन पसल जान्छ अनि सब खोतालेर सबबाट पैसा चोरेर भागिसक्छ अनि।
तेरो बाजे भन्नु होइन। अब म प्रायः जस्तो पसल जाने, घरको तरकारी सरकारी किन्ने, मरमसला सक्यो भने गर्ने, घरको मुल्ली भने कि खुल्ली भने अनि आफैले गर्नुपर्छ।
दिदी पसल जान्छ नि बम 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 हुँदै आउँछ।
अनि पैसा कता कता खोताल खाताल पार्यो हेऱ्यो। के छ यहाँ चाहिँ? ओ भाइ, कहाँ हो यो लिपस्टिक?
ओइ ए कहाँबाट आयो?
कहाँबाट?
ए यो मैले नि अस्ति न्यु रोडबाट किने, कस्तो नराम्रो छ यार। कति रुपियाँ हालेर किन, 500 हालेर किनेको यार, यस्तो नराम्रो छ भाइ।
साथीहरू, मेकअप सामान चाहिँ होइन, आफै पैसा हालेर यस्तो राम्रै नपाउने कि। मलाई अस्ति एउटा लिपस्टिकमा 400मा किनेको होइन, यस्तो नराम्रो ड्राई बनाउने फुट्ने, भगवान्।
त्यो अस्ति नै मैले न्यु रोड सङ्कलसँग लिपस्टिक नभएर किनेको थिएँ।
मेकअप सामान चाहिँ लास्टको
यस्तो अर्को पनि थियो त दिव्या, अनि दुइटा ल्याइदिनु भएको थियो त, एउटा खोइ त अर्को
एउटा खोइ कता होला।
कता होला रे?
यो लिपस्टिक साथीहरू यति मन पऱ्यो होइन मलाई, यति मन पऱ्यो होइन, यो 4 वर्ष भयो त्यही बाहिरबाट एउटा दिदीले ल्याइदिनु भयो।
4 बजे के अरे? लिपस्टिक र
यसको 3-4वटा लिपस्टिक ल्याइदिनु भएको थियो, सब पुरा लाउँदा लाउँदै सक्यो जस्तो के है, ग्लो ग्लस पनि लिपस्टिक पनि के एकै ठाउँ भएको।
यो के नाम हो? यो नामको चाहिँ लास्ट राम्रो छ क्या यार।
अनि यो 3-4वटा थियो, पुरै पुरै लाउँदा लाउँदा कोट्याउँदा कोट्याउँदै सक्यो।
कस्तो राम्रो लाग्छ। कस्तो स्मुथ पनि सफ्ट पनि बनाउने ओठ होइन, राम्रो क्या।
ए, साइन पनि दिने, ग्लस पनि भएको
मैले नेपालमा पनि कति खोजेँ यो बाबा भेट्थेँ भेटेन।
पुर्याएर लाउँदा लाउँदा सक्यो, भाँडै खाली भइसक्यो होइन। अब के छ, ब्यागतिर पनि खोताल खाताल पार्दा पनि पैसै भेट्दैन त यार, साँच्चीकै खडेला हो काबे। साथीहरू, अब हामी होइन, अब फेरि लुगा चाहिँ 3 हाडी रहेछ। केटीहरूले भिडियोमा चाहिँ एउटै लुगा लाउँछ नभन्नु होला होइन।
लुगा पनि थोरै छैन हौ छ्या।
अब त होइन, लुगा 3 डोको यसो पल्टाएर हेर्दा त आमा, यो कापी यो सुरुवाल किन कति वर्ष भयो भन् त नढाँटेको।
पाल्दे म त रिस उठ्छ। लुगा पनि जमानाको त अहिले यस्तो सुरुवाल कसैले लाउँदैन।
यो त कलेज पढ्दाखेरि किन होइन यो चुरीदार सुरुवाल भन्छ साथीहरू।
हेर अहिलेसम्म यहाँसम्म कसले लिएर आयो यस्तो सुरुवाल त आजभोलि कसैले लाउँदैन है साथीहरू।
ए आमा, यो जम्पसुट मैले किन कति वर्ष भइसक्यो।
यो त उहिले जागिर खाँदाखेरि गयो त्यो उसमै।
जब किन्दाखेरि मैले लगन हुँदा जब गर्दाखेरि 7-8 वर्ष भइसक्यो होइन यो लुगा।
छ्या,
गड भएको होइन। म उता घर आउँदा चाहिँ नयाँ नयाँ लुगा लाउँछु साथीहरू। यहाँ जाडो पनि छ, अनि बच्चाहरूलाई सुटिङ गराउनु गाह्रो पनि हुने कि। अब अरू लुगा लगायो भने खालि यस्तो चेन भएको कि त यस्तो बान्डीबाट लाउनु सजिलो हुने आफूलाई। अनि त्यही धोको छ त्यही लाग्यो, धोयो त्यही लाग्यो। अझै छ चुरीदार सुरुवाल काट्दै।
कहाँबाट आयो यस्तो सुरुवाल त आजभोलि कसैले लगाएर देखाएको थिएन यार मैले।
ओ भाइ, अझै छ त, के हो यो? के हो तारा रङ सुरुवाल त अझै छ त कापे।
कहाँ से आयो भाइ इतने साह्रै? छ्या।
ओ भाइ साथीहरू, हाम्रो यो बिहेको ब्लाउज है यो चाहिँ। ए कापी, यो ब्लाउज बनाएर यही ब्लाउज लाउँ न व्हाइट साडीमा। ओ भाइ दामी हुन्छ त व्हाइट साडीमा।
व्हाइट साडीमा रे? ए है,
हैट।
अनि यो ठिक हुँदैन, त्यसो भए कति दुब्ली थियो हामी।
यो लुगाहरू म्याक्सीहरू पनि छ है।
लाउनु साउनु चाहिँ यत्रो लुगा भयो, खालि एउटै लुगा लाए लाए लाएर।
यो अम्ब्रेलाको राम्रो लाग्छ मलाई।
अब यो अब उता घर भएपछि लाउनु पर्ला साथीहरू।
फिटिङ गराउन अप्ठ्यारो हुन्छ घाँटी।
सब यो ऊ छ कि हाम्रो यो टाइट छ कि सानो पहिला पहिला अब दुब्रेको थियो। ए भगवान्, अझै छ तारल्याङ सुरुवात त के हो काबे, राम्रो कलरै पछि छ त।
भने कहाँ चाहिँ आयो
ब्लाउज है, कहाँ चाहिँ आयो लुगा, कहाँबाट आयो लुगा?
अब यो त मलाई थाहा छैन, मैले किने होइन कि तैँले किन प्रेग्नेन्ट हुँदा किन होइन तैँले? के किनेको त्यस्तो?
प्रेग्नेन्ट हुँदा किन्यो, त्यसपछि
अरू बेला यस्तो घुम्न जाँदा लाइफ भएको त हो, घरमा नयाँ त लगाएकै छैन। त्यतिकै राखेको राखेँ राखेको राखेँ, आफ्नो आफन्तलाई दिन नि अप्ठ्यारो लाग्ने, के गर्नु होइन। नयाँ नयाँ नलाएकोहरू त हामी भान्जीहरूलाई दिन्छौँ, दिएको पनि छौँ होइन। अब कति दिनु भान्जीले पनि कति लाउँछ, दिदीको छोरीहरूले पनि लाउँछन्, को कोलाई दिनु, सब बुढालाई बाँडिदिँदै बसिरहेको छौँ होइन।
सब पुरानो खोज्नु पऱ्यो साथीहरू।
सब डाँगेर पुरानो छ।
अब उता भएपछि सब दिदी बहिनीको बाँडफाँड हुन्छ साथीहरू। आधी लुगा यसकोमा बस्छ, आधी लुगा मेरोमा बस्छ।
मामा घर जाने
भोलिपल्ट मामा घर होइन, आमा घर जाने। अब मामा होइन आमा। भोलिबाट अब हामी भक्तपुर सिफ्ट हुन्छौँ साथीहरू होइन। जति खेल्नु छ खेलाऊ, आजै भत्काऊ, तोडफोड गराऊ, आजै गराऊ। भोलि कहाँ जाँदैछ? तिमीहरूको गुफाभित्र बस्ने दिन पनि गए। गुन्जु
गाडी चलाऊ, गाडी चलाऊ भाइ।
यिनीहरू दुइटाले बजाएर यो कोक्रो फालिने के काबे?
खै के गर्ने कन्फ्युज भइरह्यो।
फालिने कि के?
खै आगो बाल्ने होला नि।
साथीहरू हाम्रो चाहिँ भद्रगोल छ, यो लुगाहरू सब लाने लुगाहरू हो क्या। अब त्यो सब यिनीहरूले भुइँमा झारिदिएर गुजाङ गरिदिएको छ।
सब यहाँ
अब हाम्रो चाहिँ अब आज एक दिन मात्रै बाँकी छ यो घरमा बस्नलाई। अब हामी जान्छौँ छोडेर होइन काबे? ओ गाइस, अब तिमीहरू पन्छी चरी के भने पन्छी बनी उड्की चालु मे।
मेटौरी खै के भन्नु?
पन्छी बनी उडु खै के भन्छ के त? त्यसपछिबाट दाजुभाइको त आमामामा भुइँमा खुट्टा हुँदैन होला, दौडा दौडै।
प्लेसमा दौडा दौड।
ओ नो, ओ नो। हो त त जम्प गरेर ट्यालेन्ट छस् नि।
जम्प गरेँ, उफ्रिने काम बाहेक केही छैन त्यो।
हजुर।
ल कति
ल अर्कै फेरि दुनियाँ अर्कै छ फेरि उहाँको फेरि। हो कति नाटक हो कान्छीको फेरि। हजुर। हँ? ओ नो।
कान्छीलाई होइन, कान्छी आफ्नै तालमा बिन्दास।
आफ्नै तालमा चाहिँ हाम्रो जुन फेरि के अरे?
रमाएर
हस् हजुर हस्।
लुगा तिम्रो छ, त्यो पनि पार्नु भएको रम्पर लगाइदिरहेको छु।
लगभग प्याकिङ आधा जति चाहिँ भइसकेको छ सामानहरू होइन।
आधीहरू बाँकी नै छ कि, अब आधी चाहिँ भोलि गर्ने। अब बच्चाहरू
दराजको लुगाहरू चाहिँ हामीलाई बोरामा कोचाएको छौँ, अब बाँकी फेरि बाहिर भएको लुगाहरू चाहिँ सब तनाव पोको पारेर। किन खुसी भएको कान्छी छोरी?
आज कान्छी
आज के छ त? भोलि घर जाने भनेर हो, भोलि घर जाने भनेर हो। नानी लड्छ कि सानो नगर न। अनि के हो कान्छी छोरी, के हो आएको पुरै? आमा
आमी ल ल।
लौ।
आबी आबी
भयो भयो।
आबी आबी।
अब उजायो।
त्यो भयो कान्छी छोरी, घाँटी सुकिसक्यो, घाँटी सुकिसक्यो। ल डान्स गरिदियो, डान्स गरिदियो, डान्स गरिदियो कान्छी छोरी, डान्स गरिदियो। आ घुमेर आऊ माया, ए जाने भए जाऊ माया, घुमेर आऊ माया। ताली। घुमेर आऊ माया, ए जाने भए जाऊ माया, घुमेर आऊ माया, जाने भए जाऊ माया।
लाइन हो, अरू छैन। यति मात्रै हो।
कहाँ जाने ए माया, घुमेर आऊ माया।
नाचिरहेको थियो बिचरा। शिरमा शिरबन्दी भन्थ्यो मेरो छोरा बिहा क्या।
ए शिरमा शिरबन्दी, मेरो शिरमा शिरबन्दी,
शिरमा शिरबन्दी माया, शिरमा शिरबन्दी। के त
मेरो मायालाई हो छड्के गलबन्दी। ल है,
गाइदेऊ, नानु नाचिराख्नु ल, गाइदेऊ, गाइदेऊ ल, गाउन त, नानु नाचिराखेको बिचरा।
गीत गाइदेऊ नि त।
हाम्रो छोरी पनि समाचारमा नाच्ने खालको छिन् कि फेरि साथीहरू।
राति पनि बाउले गीत गाएन, नाचियो सुरु भइहाल्छ।
ल नाच छोरी। तिमी छ र मात्रै आकाश धरती। तेरो बाजे त्यही मात्रै गीत गाउँछ मान्छेले, गीत आउँदैन।
जा जा जानुभयो होइन, गइहाल त गइहाल।
तिमी छौ र छ नि आकाश धरती, तिम्रो लागि
आकाश धरती मात्र छौ। ल ल जाने भए जाने भए त कसलाई लाने हो थाहा।
ल ल
ल ल जाने भए जाऊ माया, घुमेर आऊ माया।
माया घुमेर
ल है, जाने भए जाऊ माया, घुमेर आऊ माया। जाने भए जाऊ माया, घुमेर आऊ माया। ल है ल है ल है, दादाले गीत गाइदियो, दादाले गीत गाइदियो।
ल है ल है ल है ल है ल है।
घुमेर आऊ माया, घुमेर आऊ माया, घुमेर आऊ माया। ऱ्याप गाइदिनु पर्ला। घुमेर आऊ माया। ल
यति मात्र हो, यति मात्र हो यो गीत बाँकी पुरा गीत।
किन भन्दाखेरि आज उसले टन्न पनि खाएकी छिन्, त्यो भएको भएर चाहिँ नि मस्त खेलिरहेको छिन् होइन।
खाएको
अनि फेरि छोरा गीत गाइरहेको छ, गीत गाउने उहाँ चाहिँ एकदमै सिङ्गर बन्ने लक्ष्य छ उहाँको चाहिँ होइन।
कति रमाइलो साथीहरू, यो बच्चाहरूलाई चाहिँ कहिले कहिले यति धेरै खुसी लाग्छ थियो होइन, रमाइलो लाइफ होइन, कति रमाइलो यो म पल, कति रमाइलो छ, न टेन्सन छ न के टेन्सन छ होइन। यो लाइफ त पाउनु फेरि फेरि मुस्किल छ साथीहरू। अब ठुलो भएपछि त दुनियाँ जिम्मेवारीले छुन्छ होइन। अहिलेको लाइफ इन्जोय गर ल छोरा। त्यही भएर मैले यत्रो भट्टगोल गर्दा नि सहेर बसेर मैले यसलाई गर्नु हुँदैन, नानीले फेरि जेलस भइहाल्छ। ल मेरो त ल भयो भयो, जेलसीहरू।
नानीहरू दादा पुग्नु पुग्नु दादा मेरो छोरा मेरो छोरा मेरो छोरा मेरो छोरा मेरो छोरा।